घरै घर छ, दुई माछोरा मात्रै।
त्यही त।
घर त कति छ कति।
त्यही त, घर पाँचवटा छ। छ नि।
अँ त उची बजे मेरो छोरालाई हेर्नु त, भित्र भित्र हेर्नु त, भित्र सानो। ए म पनि धुन्छु नि त है, म पनि धोएर लगाउने हो के भेसलिन। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome to my YouTube channel. अनि हजुरहरूलाई सबैजनालाई सन्चै होला भन्ने आशा गर्दछु। अनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु साथीहरू। म पनि एकदमै सन्चै छु साथीहरू। फेरि पनि हजुरहरूको माझमा न्यू डे न्यू भ्लगको साथ फेरि पनि अर्को भिडियो लिएर आइसकेको छु साथीहरू। आजको भ्लगमा चाहिँ हामी चाहिँ दुकान जाँदैछौँ साथीहरू। आज चाहिँ घाम चाहिँ एकदम। अनि सो साथीहरू, हामी चाहिँ आमा छोरा चाहिँ दोकान जान लागेको छौँ साथीहरू। दोकान जाने त्यति उता थिएन, जाँगरी लागेको थिएन साथीहरू। तर पुरा यहाँ आएदेखि त पुरा भेसलिन पनि सकिसक्यो साथीहरू। भेसलिन बिना यहाँ होइन पुरा हात खुट्टाहरू त्यो चाहिँ फाट्न लागिसक्यो साथीहरू। त्यही भएर चाहिँ हामी भेसलिन बोक्न जान लागेको छौँ दोकानतिर चाहिँ। यहाँ मेरो बाबु त झनै खतरनाक भएको छ है साथीहरू, पुरा भेसलिन नलगाएर चाहिँ अरू ज्यादा पुरा के गरे गालाहरू फट्न लागेको साथीहरू। त्यही भएर चाहिँ म भेसलिन किनिदिनु जान लागेको छु। हिँड्दैछौँ साथीहरू हामी चाहिँ दुई माछोरा चाहिँ। ए जहिले पनि साथीहरू मेरो अगाडि बाबु नै हुन्छ, अनि त्यही भएर चाहिँ यहाँ बाबुको भिडियो चाहिँ बनाउनै पर्छ है साथीहरू। र यहाँ चाहिँ बाबुले चाहिँ सिक्की उठाएको छ, कट्टाको झोला उठाएको छ, यसमा अब आफ्नो आफ्नो भेसलिन बोक्ने लागि हिँड्दैछ। अनि बाबु यता हेर त, के हो यस्तो हालखबर? हँ, हेलो भन्दैन, हेलो गाइज भन्दै त। अरे के हो यस्तो? अहिले त बाबु त लाई यहाँ हिँड्ने बिर्सिलिस क्या बाबु? तल बसेर यहाँ हिँड्ने बिर्सिलिस क्या हो? एकमिसी चिप्लेको चिप्लै चिप्लेको चिप्लै चिप्ले चिप्ले हुन्छ नि त। किन?
Hello guys.
Hello guys भन् त, नमस्ते भन्, भात खाइलियो भन्।
Hello guys. नमस्ते। बताइदिनु।
हिँड फेरि। आमै यो स्याउको बुदाहरू कति छिटो छिटो ठुला ठुला भइसकेका छन् है साथीहरू। पुरा हेर्न सक्नुहुन्छ साथीहरू, माथिदेखि तलैसम्म पुरै स्याउको बुट्टाहरू लगाउनु भएको कति मोटा मोटा भइसकेका छन् है साथीहरू। यहाँ चाहिँ तलतिर पनि स्याउको बुट्टा नै छ, तर अलग अलग घरको हो यो स्याउको बुट्टा चाहिँ। यहाँ पारी अङ्कल आन्टी बस्नुहुन्छ, त्यहाँको हो यो स्याउको बुट्टा। और माथि पाइ चाहिँ फेरि माथि बज्यूहरूको यो स्याउको बुट्टाहरू छन्, माथि पाजुहरूको सबैको स्याउको बुट्टा छ। अनि यहाँनिर चाहिँ पलम पनि फुल्लिसकेछ साथीहरू। कत्रा कत्रा ठुला ठुला भइसकेछन् है। अब त फल्ने मात्रै बाँकी छ होला यसमा। अब चाहिँ हामी चाहिँ पुग्न लाग्यौँ है अब दोकान बजेको घर चाहिँ। अब चाहिँ यहाँ हिँड्दैछौँ हामी चाहिँ। अब पर्ती यो डाँडा काटेर चाहिँ अब बजेको घर आइजान्छ साथीहरू। हामी चाहिँ तलतिर चाहिँ दिगिराख्नु भएको छ, त्यसको सिँचाइको लागि होला नि त होइन। हामी चाहिँ पुग्दैछौँ है साथीहरू। अहिले चाहिँ यहाँ माथि पुग्यौँ है साथीहरू। हामी चाहिँ बज्याको घर चाहिँ, दुकाने बजेको घर चाहिँ, दुकाने बज्याको त झन् घरै घर छ है। मान्छे दुईवटा हुनुहुन्छ, घरै घर छ यहाँ। हाँ? ए यसलाई हिँडाल्दा हिँडाल्दा ढिलो भयो यार बजे, यसलाई हिँडाल्दा हिँडाल्दा ढिलो भयो। खै खुट्टा खै त बजे? दोकान बजे हुनुहुन्छ। त्यसमा हात नराख, काट्छ। हिँड आरामसे। बजे।
के गर्छु हेरी देखेँ देखिनँ है आजकल त।
हाँ?
आजकल देखेँ।
बजे नमस्ते।
नमस्ते, के देखेँ देखिनँ?
देखि देखिन्न?
कता छौ आजकल?
अब म लुगेको थिएँ त कहाँ देखिम्ला यार।
कहिले आयो सेराबाट?
हाँ?
सेराबाट कहिले आयो?
सेरा हो त अस्ति है। हाँ? ठुलो भयो र? ठुलो भइसक्यो रे बाबु।
मेरो चस्मा छ त्यहाँ।
कहाँ?
हुन्छ त्यो सालेले।
अच्छा, ऊ पारी लगान्छ रे।
यता हो कि कता हो?
अच्छा अच्छा, त्यहाँ त हुनै हुन्न हौ टमाटर पनि।
माथि गएको थियो अरे।
त्यहाँ त हुनै हुन्न टमाटर पनि।
के भन्छ कहाँ लगाएको
ऊ पार धार के भयो भने केले केयरै गर्दैन। यो के दियो लानु लाग्नु भयो बजे? के दियो लानु? अब तल तल उठाने?
त्यो डक्टरले औ
अच्छा अच्छा। तपाईँ त रन्न मन्न पार्नु भएको छ, जता कतै ढुङ्गै ढुङ्गा छ के पर पछाडि नि, घर पछाडि।
के के कहाँ? अँ
दुई माछरा मात्रै नि बजे, घरै घर छ, दुई माछरा मात्रै।
त्यही त त्यही त त्यही त, घर 5वटा छ हो नि।
घर त कति छ कति। अँ त मान्छे घरमा दुईटा मात्रै।
के गर्नु त यार।
उची बजे मेरो छोरालाई हेर्नु त, भित्र भित्र हेर्नु त, भित्र जानु त रसमा।
अच्छा त्यहाँ गएको छ।
अब आगो फुक्दिनलाई चाय बनाइदिनुलाई।
हे भगवान्,
अब भुवा
अर्कै बदलेछ यार यो त। कति सानो त नि,
ए अँ
अर्कै बदलेछ। ठेसमा तेल लगाउँछ साँपरामा यार। हिजो हेर नि, मलाई परेसान गरेर बस।
ल लगानु। हेर्नु साथीहरू, मेरो छोरा चाहिँ हेर्नु त, हामी पछाडि घर बाहिर बसेको थियौँ, तर यो चाहिँ भित्र आएर आगो फुक्न लागि चाहिँ।
ओहो, अर्कै भएछ यार यो त। ठिक छ त, ठिक त छ।
हाँ
अर्को कति महिना आँखाको अपरेसन गरेँ त, एक महिना तल बसेर आएँ म, थाहा भएन।
के चस्मा लानुहुन्छ? नजर बस्यो बजे? कहिले ना बसे त आँखा बसेको थियो?
ऊ देखिन्थ्यो कि मान्छेको चेहरा नदेखिने कि, यस्तो अर्कै जाली आएको थियो त, त्यो मोतीबिन्दु।
अँ मलाई नि भइरहेको थियो यार ना, बाबु जन्मिने टाइममा।
खै त कसरी यति सानोमा?
ओ फेरि खुली त हो।
अच्छा, फेरि खोइ त्यो। अच्छा, के हो त त्यो बाबा?
एउटा आँखाले देख्दिनँ थियो कि, एउटा आँखामा जाली लगाएको थियो, तारा मान्छे हेर्नै सक्दैन थियो।
अच्छा
यो जन्मिएको कति 2 दिनकै भयो त।
तब भयो ठिक।
अँ न जन्मेको 2 दिनको बाद जाली लाग्थ्यो के।
ए तब कसरी बनायो त?
कस्तो आँखा मिरी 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 गर्थे, कस्तो देखेन देखेन, तारा मान्छे झन् देख्दै देख्दैन थिएँ।
अँ अच्छा,
हल्का ताराको देखिन्थ्यो, हुइदी त झन् कति नदेखिने।
ए बाबारे,
त फेरि यस हप्ता दिनसम्म त त्यस्तै भयो, फेरि पछाडि आफै खुलियो त्यो।
अच्छी में
हेलो साथीहरू, मैले चाहिँ बज्यूको घरमा आएर चाहिँ सामान किनिसकेँ साथीहरू। मैले चाहिँ यहाँ चाहिँ यति सामान किनेको छु। मेरो बाबुले चाहिँ अब खाइरहेछ है साथीहरू। अब यति सामान चाहिँ किनेर चाहिँ अब घर जानुपर्छ। सबसे मेन कुरा चाहिँ बेसलिन थियो है। बेसलिन चाहिँ मैले चारवटा किनेको छु। अब चारवटा किनेर अब घर गएर फेरि लाउने हो के, खुब दल्ने हो कि साथीहरूलाई। हात भरि लाइक के कोडीको जस्तो भएको छ साथीहरू, के हो यस्तो, म त देखाने नि लाज पो लाग्छ होइन बजे? बुरासीमा के छ यार यस्तो नि, हावा चले चले 15-16 हजारको।
किस्तवाला छैन, किस्तवाला मोटो किस्त हाल्नुपर्छ नि।
म ठान्ने यार।
मोटो फोन जस्तो उर्लिएको छ नानीको आमाले। अर्को कति? 18,500को। 18.5 भन्थ्यो कि कति भन्थ्यो यार? 19.5 भन्थ्यो कि 18.5?
हामी त्यस्तो फोन चलाउँदैनौँ नि बजे।
त्यही त
है खै बाबु, बाबु चाहिँ बसेर अब खान लाग्यो है मायालुहरू।
मोटोवाला कति
पत्ती झुन्डानु बजे। अब हामी पनि जान्छौँ। सामान हाल बाबु झोलामा। यसले पहिला चप्पल लान्छ त। Okay okay okay.
उल्टो छ।
हेर्नु है साथीहरू, अब चाहिँ हामी चाहिँ घर जान लागिसक्यौँ है साथीहरू। अब यहाँ मेरो छोराले पनि अब बोक बोक भनेको छ, अब यसलाई पनि बोक्नु पर्यो। बुच्च हौ बुच्च, बड्डो है मेरो छोरा, अब बड्डो।
बड्डो भएको जाऊ फेरि के गर्ने, हिँडेर हौ।
ल ल हो, बाई बाई है बाजे,
हुन्छ।
आउनु होला। साथीहरू हामी चाहिँ दोकानबाट फर्केर पनि घरसम्म पुगिसक्यौँ है साथीहरू। ए कस्तो थकाइ पो लाग्यो है। ए बाबु, ऊ पारि त सोल खसिछ, पारि सोल खसेको छ, त्यो उठाउ न। हाँ ए हाम्रो घरमा त यत्रो माङको बिल्ली पनि छ है साथीहरू। यहीँ उलेर गएको छौँ, कस्तो हाम आन्नै सर्ची आयो है। मानि मानि हाम्रो बिल्ली चाहिँ खतरा पो छ त हौ साथीहरू। खाइ खाएर मोटाएर 5 केजी छ क्या हो।
My mommy, mommy, and कुत्ता हुन्छ।
न अहिले त ननिकाल्न,
मेरो कुत्ता कुत्ता कन्ता छ मेरो।
अहिले रहनु।
बाबु
साथीहरू अहिले चाहिँ हामी चाहिँ दोकानबाट आइपुगेर अब चाहिँ म बाबुलाई चाहिँ हातमुख धोइदिने छ साथीहरू। धोइदिएर चाहिँ म बेसिन लगाइदिइहाल्नु पर्ने छ कि लास्टै फाटेको छ यसको चाहिँ।
अबि अबि
त्यति फाटेको त छैन, तर यसको चाहिँ छाला चाहिँ सेतो भएर चाहिँ यसको देखिने त्यति यसलाई चाहिँ फाट्दैन जति उसको दिदीलाई फाट्छ, यसलाई चाहिँ खासै फाट्दैन। यो बेसिन नलाएपछि फेरि अनुहार एकदमै चेन्ज भइहाल्छ कि साथीहरू।
साबुनले
तिमी ज्ञानी मान्छे हो नि त नि, मेरो मम्माको छोरा नि, मम्माको छोरा हो नि त होइन। यसरी साबुनले मिचेर चाहिँ फेरि बेसिन लगाइदिएपछि फाट्दैन नि त साथीहरू, होइन? ज्ञानु ज्ञानु
आगामा गयो।
जान्न नि जान्न छिम गर। अहिले म पनि धुन्छु नि त है, म पनि धोएर लगाउने हो के बेसलिन। त्यस्तो नभन बाबु। खै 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 ऐट खै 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 दे म सबर अर्जर न अझै भएन फेरि यो त नि बाबु साबुन गएन भने नि खुजुली हुन्छ, चिलान्छ के, दाग हान्छ दाग सेतो।
के गर्नु?
अरू एक बार ल
मम्मी
रुक जा रुक, अहिले यो छाँट सकौँ मेरो उसमा लगाइदिउँ छोरी पाइजामा।
मम्मी
हातभरिभरि के भइआएको नि यस्तो, छ्या छ्या छ्या। आफ्नै हातलाई हेर्दाखेरि अनुहारलाई हेर्दाखेरि यस्तो इरिटेट आउँछ नि, कस्तो गर्नु, जति साफ गरे पनि हुने त्यस्तै ताल। एउटा हरियोवाला हुन्छ साथीहरू, त्यो चाहिँ त्यसले चाहिँ स्किन कालो गराउने रहेछ छाला चाहिँ। यसले चाहिँ यो चाहिँ सेतोवाला छ, यो सेतोवाला अरू यसको साइजको पनि यस्तै हुन्छ, बाहिर डब्बा चाहिँ अर्को पनि हुन्छ, त्यसले पनि पुरा सेम सेम ग्लो लिन्छ, त्यसले कालो बनाउन साथीहरू। यो पनि सायद त्यस्तै होला, मैले आजसम्म युज गरेको छैन है साथीहरू। चाहिँ बाबुलाई लगाइदिनु लागेको छु। मेरो छोरो चाहिँ हिरो भइसक्यो नि बेसिन लगाएर चाहिँ। यी कति स्मार्ट हुन्छ कि यो बेसिन लगाएपछि त, हेर त। त्यत्तिकै ऊ लगाएको त कस्तो घिना मर्नुहुन्छ नि साबुनले मात्रै मुख धोएको त। साथीहरू मैले पनि मुख धोएर चाहिँ बेसिन लगाइसकेँ साथीहरू।
मम्मी
अनि आजको भ्लगलाई फेरि यहीँसम्म इन्ड गर्न चाहन्छु साथीहरू। सो आशा गर्दछु हजुरहरूले मेरो भिडियोलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सो साथीहरू बाई बाई, टेक केयर।